प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज २०७६ साल मङ्सिर महिनाको ५ गते बिहिबार। आजको उत्साहको वचन हामीले पहिलो तिमोथीको पुस्तक ५ अध्यायको ८ पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालनपोषण गर्दैन भनेता त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। हामीले आफ्नो परिवारको रेखदेख गर्न अनि उनीहरूको भरण पोसण गर्न धेरै मेहनत गरेका छौँ। तपाईं र मैले त्यो गर्नै पर्छ, किनभने पर्मेस्वरले तपाईं र मेरो निम्ति परिवार दिनुभएको छ। परिवारको भरण पोसण गर्नु अनि उनीहरूको हरेक आवश्यकताको ख्याल गर्नु तपाईं र मेरो कर्तव्य पनि हो। तपाईं र मैले आफ्नो परिवारको ख्याल नगरे कसले गर्छ? तपाईले दिनरात मेहनत गरेको पनि यसैको लागि हो। आज संसारभरिका मानिसहरूले आफ्नो परिवारकै लागि मेहनत गर्छन्, तर के तपाईं र मैले आफ्नो परिवारको आत्मिक आवश्यकताको महसुस गरेका छौँ? प्रत्येक मानिसहरूको शारीरिक आवश्यकता भएझैँ आत्मिक आवश्यकता पनि रहेको हुन्छ। आत्मिक आवश्यकता भनेको पर्मेस्वर पिता र उहाँको प्रिय पुत्र प्रभु येशूमा विश्वास गरेर स्वर्गीय राज्य र पाप क्षमा पाउनु हो। आज तपाईले आफ्नो परिवारलाई प्रेम गर्नुहुन्छ भने तपाईले आजै नै प्रभु येशूमा विश्वास गरेर अनि आफ्नो परिवारलाई प्रभु येशूमा डोर्याउनै पर्छ। यसो गरेमा मात्र तपाई र तपाईको परिवारले आत्मिक उद्धार पाउनेछ। प्रेरितको पुस्तक 16 अध्यायको 31 पदमा यसरी भनिएको छ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईको परिवारले। आजको दिन प्रभु येशूमा विश्वास गरेर हामीले आफ्नो र आफ्नो परिवारको आत्माको ख्याल गर्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिन।